सबजना आरामै हो?
हजुर।
साँच्चै कति आनन्दको कुरा छ आज यस ठाउँमा आएर यसरी बोल्नु पाइरहेको छु। म पनि थोरै आराधना बारेमा थोरै भन्न चाहन्छु। योभन्दा अगाडि चाहिँ म पनि अब शनिबार जान्थ्यो, प्रभुलाई धन्यवाद दियो, यो उनीहरूलाई आराधना। तर कतिपय कुराहरूले म पनि कमजोर हुँदै थियो, भित्रदेखि टुट्दै थियो, तर परमेश्वरलाई महिमा होस्। मैले यो ट्रेनिङको लागि जुन यो स्कुल अफ the worship भन्ने यो जुन छ, यो चाहिँ साँच्चै कति आनन्द कुरा रहेछ। मैले चाहिँ अब 6 महिनादेखि म यसमा आउँछु, किन किन म हात हाल्छु भनेर अब योजना रचिरहेको थियो। जस्तो तसो अब म यस ठाउँमा त आइपुगेँ, अब के गर्ने र कसो गर्ने। सुरु सुरुको दिनमा त अब पहिलो दिन पनि अलिकति भ्याउनु त भएन, तर पनि कतिपय कुराहरूले मलाई घोचिरहेको थियो। कुरा कामहरू भ्याउँदैन भन्दा पनि मैले त्यो सबै कुराहरू मिलाएर दोस्रो दिनदेखि चाहिँ म यसमा आउनु पाएँ, यसरी आउनु पाएँ। मलाई एकदम खुसी थियो। म सिक्न त्यो भित्रदेखि नै रहर लागिरहेको थियो। प्रभुलाई धेरै धेरै धन्यवाद हुनुहुन्छ हेर्नुहोस् कि आज म यस ठाउँमा यसरी आएर केही सिक्न पाएको छु। आराधना चाहिँ शनिबार गएर परमेश्वरलाई धन्यवाद दिनु मात्र होइन, तर परमेश्वरसँग जिउने, उहाँलाई एकान्तमा धन्यवाद दिने, हरेक समय उहाँसँग जिउनु चाहिँ आराधना रहेछ मैले बुझेँ। अनि यसो कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ अब कतिपय कुराहरूले चाहिँ मलाई कता कता घचिरहेको थियो, कतातिर कतै कता टुटिरहेको थियो। तर जब क्लासहरू हुँदै गयो, भित्रभित्र मनहरू त्यो जुन सामुलेर बाँधिएको थियो त्यो चाहिँ परमेश्वरको नाममा त्यो चाहिँ सबै तोडिएको छ। परमेश्वरलाई महिमा हुनुहोस्। मलाई चाहिँ मम्मीले के भन्नु भने सिकाउनु भएको थियो नि, देशअनुसार भेष चल्नुपर्छ है नानी भनेर मलाई भन्नुभएको थियो। अनि म साँच्चै त्यो कुराहरूले चाहिँ अब सुनिरहेको थिएँ, हुन्छ ठाउँमा अब ठाउँअनुसार चल्नुपर्छ भनेर मैले जानिरहेको थियो। 1 बजे खाना खाएँ, अब 3 बजेदेखि 3 बजी उता चाहिँ क्लास हुन्छ भनेर कुराहरू भइरहेको थियो। ठिक छ, मैले खाना खाएँ अनि त्यहाँबाट घर गइरहेको थियो। तल पुग्दाखेरि जसो जसो म बिस्तारै बिस्तारै रनिङ गर्दै लगभग 2 बजी ठ्याक्कै तल पुगेँ। टाउकोहरू नुहाएर त्यो ड्रेसहरू सबै चेन्ज गरेर आउनु लाग्दाखेरि चाहिँ एकदम ठुलो पसिना पऱ्यो। कस्तो डर लागेको थियो भित्रदेखि नै। अब मम्मीले भन्थ्यो यस्तो ठुलो असिना परिरहेको छ, नजा, अब भोलितिर गइ नै हुन्छ, यसमा भिज्न सक्छ, के के हुनसक्छ, अब कसैको भर हुँदैन भनेर भन्नुभयो। मलाई प्रभुको भर छ, म जसरी पनि जान्छु भनेर मैले त्यो भित्रदेखि नै त्यो कस्तो भने मम्मीले एउटा एक तरिकाले चाहिँ जिद्दी देखाएँ। अनि प्रभुले म जान्छु भनेर त्यसपछि रुख प्रार्थना गरेर जा भनेर भन्नुभयो क्या। अनि परमेश्वरसँग प्रार्थना गर्दै आफू नै अब परमेश्वरसँग प्रार्थना गर्दै बाटो बाटोमा आयो। त्योभन्दा अगाडि चाहिँ म कस्तो थियो भन्दाखेरि चर्चसम्म चाहिँ म एकदम परमेश्वरलाई महिमा दिने, चर्च आउनुभन्दा अगाडि नै म कस्तो भने प्रभु गीत सुन्थेँ। जब चर्चबाट निक्लिन्थेँ नि तब चाहिँ म संसारिक गीत सुन्थेँ। मलाई संसारिक गीत एकदम त्यो खिचिरहेको हुन्थ्यो, तानिरहेको हुन्थ्यो। जब यो आराधनाको यो स्कुलमा यसरी म आएँ नि, मैले त्यो मोबाइलमा भएको सबै त्यो जुन संसारिक गीतहरू सबै डिलिट हानेर परमेश्वरको गीतहरू मात्रै राखेको छु। प्रार्थना गर्दै मनमा डरहरू थियो, विभिन्न कुराहरूले भइरहेको थियो। परमेश्वरलाई आज यो पसिना, यो असिना चाहिँ जसरी रोकिन्छ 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 भित्रदेखि विश्वास प्रार्थना गर्दै प्रार्थना गर्दै आउँदाखेरि चाहिँ अलिअलि त कुटिरहेको थियो, तर पनि परमेश्वरलाई महिमा। यसपछि म जानै पर्छ भनेर बिस्तारै कुद्दै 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 आउँदाखेरि तलबाट आउँदाखेरि चाहिँ अब 2 बजे त्यस्तै 15 मिनट तलबाट मैले हिँड्न सुरु गरेँ। अब यसमा त म माथि आल्टर पुग्न त 1.5 घन्टाको बाटो छ, कसरी पुग्ने त के गर्ने होला, मनमा विभिन्न डरहरू थियो। मैले चाहिँ सायद परमेश्वरको एउटा जुन आराधनाको गीत हुन्थ्यो त्यो मैले एयरफोन लगाएर सुनेँ। अनि परमेश्वरलाई प्रार्थना गर्दै कुद्दै कुद्दै आएको, कतिखेर यहाँ आइपुगेँ मलाई पनि थाहा भएन। यो चाहिँ एकदम आशिषमय कुरा भइरहेको थियो मलाई। हस्, धन्यवाद।